आज दर्शकवृन्द, फेरि पनि हजुरलाई विश्रामको चौतारी युट्युब च्यानल मार्फत हामी स्वागत गर्नुपर्दा हामी अति नै हर्षित छौँ। अनि हजुरले यहाँ देख्नुहुन्छ ढुङ्गा बोकेर सरहरू आउँदै हुनुहुन्छ। आज चाहिँ यहाँ अत्यन्तै दुःखदको घडीमा हामी छौँ। अनि बेसिदा मण्डलीको वृद्ध आमा प्रभुमा सुत्नु भएको छ। अनि यहाँ चाहिँ हजुरले ढुङ्गा बोकेर दिदीबहिनी आउँदै हुनुहुन्छ अनि अन्य ढुङ्गाहरू बोकेर जाँदै हुनुहुन्छ। अनि हामी साह्रै दुःखदको घडीमा छौँ आज। हुन्छ हजुर, अरू पनि म हजुरलाई भिडियोहरू देखाउने नै छु। अनि हामी चियाबारीको सुन्दर चियाबारीको बिचमा छौँ। अनि आज हामी चियाबारीमै हाम्रो वृद्ध हजुरआमालाई हामीले राख्ने निर्णय गरेका छौँ।
किनकि माटोबाट त निस्किएको चिज फर्किजानेछ भनेर भनिएको वचन अहिले हामी सबै मानव जाति चाहिँ एउटा पार्थिव शरीर एकचोटि माटोमा या अन्त्येष्टि गर्ने जुन प्रकारको एउटा हाम्रो सिस्टम छ त्यो अनुसार जानुपर्ने भएको हुनाले हामी हाम्रो यहाँ हामीलाई चाहिँ मलामीजनहरूलाई, परिवारजनहरूलाई, सबैलाई, इष्टमित्र छरछिमेक सबैलाई आत्मामा दुःख भए पनि, आत्मामा पहिरो गए भए पनि, कष्ट भए पनि, तर परमेश्वरको वचनले के भन्छ भने तिमीहरू शोक गर्नु पर्दैन, यो छोरी चाहिँ नाश हुने ठाउँमा जाँदैन, त्यो नरकमा आइया आइया आथा आथा भनेर तर्पिने ठाउँमा गएको छैन, तर परमप्रभु परमेश्वरलाई महिमा गर्ने ठाउँमा आनन्दको पिताको घरमा जानु भएको छ भन्ने कुरा बाइबलले यसरी भन्छ। अनि अहिले यो व्यवहारिक रूपमा चाहिँ यो हुन आएको छ। त्यसो भएको कारणले हामीले शोक सुर्ता भए भए पनि हामीले धैर्य धारण गर्ने सामर्थ्य परमप्रभु परमेश्वरले हामी सबैलाई दिउन् भनेर हामी इसाईहरूले विशेष गरेर प्रार्थना गर्ने गर्छौँ। अनि हामी सबैलाई चाहिँ त्यो एउटा चोट लागेको चोटहरूलाई चाहिँ मलमपट्टि गर्न चाहिँ साहस सबैलाई परमप्रभु परमेश्वरले ईश्वरले दिनुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ। अनि यही गर्नको लागि आज माटोको शरीर माटोमा नफर्केसम्म मानिसहरूले चाहिँ के गर्न सक्दैन भन्दाखेरि स्वर्गमा जान सक्दैन। हामी संसारमा छँदाखेरि पनि स्वर्गको वर्णन र व्याख्या विभिन्न तरिकाले हामी गरिराखेका हुन्छौँ, तर वास्तविक स्वर्ग चाहिँ मृत्युपछि प्राप्त हुने स्वर्ग हो। त्यो स्वर्गको एउटा भागीदारको रूपमा हाम्रो दिदी आज हामी सबैलाई छोडेर उहाँ जानुभएको छ। र यो भेट आज मात्रै यहाँ मात्रै होइन, तर यो भेट चाहिँ फेरि पनि हामी पनि यही बाटो भएर एक दिन जानुपर्छ। त्यस बेलामा उहाँलाई आइया र आइया, आथा र आथा भनेर आगो र गन्धक तडपिने ठाउँमा होइन, तर परमप्रभु परमेश्वरको घरमा सदा सर्वदा महिमा गर्दै प्रशंसा गर्दै आनन्दको एउटा आत्मामा चाहिँ उहाँ चाहिँ रहिरहनु भएको हामी सबै परिवारले, हामी सबै समाजले, हामी सबै इष्टमित्रले, हामी सबै छरछिमेकले सबैले चाहिँ हामी यो प्राप्त गर्न सकौँ भन्ने बाइबलले चाहिँ त्यसरी हामी सबै मानव जातिलाई निर्देशन गर्दछ। यही अवसरमा हामी सबैजना मिलेर प्रार्थना गरेर अब यो माटोको शरीरलाई हामी माटोमै दफनाउनको लागि, अन्त्येष्टि गर्नको लागि यो समय हाम्रो लागि छ। र हामी प्रार्थना गरेर हामी माटोको शरीर माटोमै हामी जिम्मा दिनेछौँ। त्यस पछाडि हामीले माटोलाई हामी सबैले माटो थोरै थोरै दिएर अनि उहाँलाई स्वागत सत्कार गरेर हामी बिदा हुने कार्यक्रम हामी बाइबली हिसाबले छौँ। र अब हामी उहाँलाई यो समाधि स्थलमा यो खडालभित्र लगाएर चाहिँ सबैबाट चाहिँ आजको यो समयमा चाहिँ हामी यो कार्य गर्नको लागि अगाडि बढाइराखेका छौँ। अनि त्यस पछाडिको मैले सुनेको अरू कार्यक्रम पनि रहेको छ भन्ने कुरा मलाई जानकारी भएको हुनाले अब मैले यो आज वचनको खण्डलाई यहीँ राख्दै प्रार्थना गर्न यहाँहरू सबैलाई थोरै शिर झुकाइदिन हुनको लागि र एक मिनट मौन धारणा गरिदिनु हुनको लागि पनि म यहाँहरू सबैजनालाई आग्रह गर्न चाहन्छु। कसैले एकजनाले टाइम फलो गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। 1 2 3 म भन्छु, त्यस पछाडि है। ल 1 2 3 हुन्छ।
ल भएको छ, धन्यवाद यहाँहरू सबैलाई। अब हामी प्रार्थना गर्नेछौँ र प्रार्थना गरेर यो माटोको शरीर माटोमा हामी जिम्मा लगाउनेछौँ। त्यस पछाडि उहाँको अन्तिम मुखहरू हेर्ने कुरा अनि अरू कार्यक्रमहरू फेरि पनि म उहाँहरूलाई सुम्पिनेछौँ। आउनुहोस्, हामी सबैजना उहाँको लागि प्रार्थना गरौँ। उहाँ चाहिँ स्वर्गमा एकदमै राम्रोसँगले जान सकोस्, कुनै अबर नपरोस् भनेर हामी प्रार्थना गरौँ। परमेश्वरले स्वर्गमा चाहिँ एकदम राम्रो ठाउँहरूमा चाहिँ उहाँलाई चाहिँ राख्नु भएको होस् भनेर प्रार्थना गरौँ। परमेश्वर पिता, माटोको शरीर माटोमा नमिलेसम्म तिमीले संसारमा दुःख गर्नेछौ, कष्ट गर्नेछौ, हरेक राम्रा नराम्रा सबै कुराहरू आउनेछन्। त्यस पछाडि चाहिँ तिमीहरू यस संसारबाट फर्केर जानुपर्नेछ। साँच्चै नै पिताको घरमा तपाईँको वचन अनुसार स्वर्गमा आज हामी सबैको बीचबाट, परिवारबाट अनि समाजबाट, सबैबाट चाहिँ आज हामीलाई छोडेर उहाँ 79 वर्षको एउटा उमेरमा उहाँले चाहिँ हामी सबैलाई छोडेर जानुभएको छ। हामी तपाईँ परमेश्वरको नाउँमा हामी तपाईँको छोरीलाई हामी जिम्मा दिँदछौँ। यो पार्थिव शरीरलाई पनि हामी यो माटोमा हामी दफनाउनको लागि हामी तपाईँ पिता पुत्र पवित्र आत्मा परमेश्वर तपाईँको नाममा हामी जिम्मा दिँदछौँ। यस पछाडिको उहाँको आत्मा जो हामीलाई छोडेर उहाँ गइसक्नु भएको छ, उहाँलाई पनि तपाईँ परमेश्वरले आफ्नो दाहिने बाहुलीको छाया छत्र मुनि त्यो स्वर्ग सिंहासनमा तपाईँले ठाउँ दिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ, उहाँलाई कुनै कुराको अभाव हुन दिनुहुने छैन। तपाईँ परमेश्वरले उहाँलाई सुरक्षा गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। यहाँ जतिजना यहाँ उपस्थित मलामी गणहरू छन्, आफ्ना आफन्त छर छिमेकहरू छन्, शुभचिन्तकहरू छन्, कुल कुटुम्ब जति पनि छन्, सबैजनाको एउटा संयुक्त र मुष्ट रूपमा हामी तपाईँ परमेश्वरको नाउँमा यी छोरीलाई, हामी पम्फा छोरीलाई तपाईँको हातमा आत्मा जिम्मा दिँदछौँ। तपाईँ परमेश्वरले सम्हाल्नुहोस् र तपाईँले उहाँहरू सबैलाई चाहिँ सुरक्षा, उहाँलाई सुरक्षा गर्नुहोस्। हामी सबैको प्रार्थना छ। हाम्रो प्रार्थना सुन्नुहुने परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको हातमा यो माटोको शरीर हामी माटोमै अब यो ठाउँमा हामी अन्त्येष्टि गर्न लागिरहेका छौँ। तपाईँ परमेश्वरले जिम्मा दिनुहोस्, लिनुहोस्। हामी तपाईँमा हामी जिम्मा दिँदछौँ। धन्यवाद। आजको दिनदेखि उता हामी सबैबाट उहाँ चाहिँ पार्थिव शरीर सधैँको लागि अन्तिम एउटा अवस्थामा भएको कारणले गर्दा तपाईँ येशूको नाउँमा हामी उहाँलाई पूर्ण रूपमा तपाईँ येशूको नाउँमा यो पार्थिव शरीरलाई माटोमा र आत्मालाई तपाईँको हातमा जिम्मा दिँदै आजको यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। हामीलाई माया गर्नुहुने, उद्धार गर्नुहुने एक मात्र जीवित जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा आमेन, आमेन, आमेन। हुन्छ, यो समय हामी पार्थिव शरीरलाई तल लगाउनेछौँ। त्यस पछाडि अरू कार्यक्रमहरू उहाँहरूले गर्नुहुनेछ है। ल, म यो जिम्मा दिए सकेको छ। तल गरौँ अनि दुईजना छ। तलैबाट, हजुर, यो तलै राखेर दिने हो।
हुन्छ, यहाँ सलामी दिने प्रोग्राम पनि छ।
सकिन्छ, सबैले माटो दिनुपर्छ।
हाम्रो वृद्ध हजुरआमा
एउटा कार्यक्रम रहेको हुनाले उहाँहरूले त्यसलाई पर्खिन्छ।
प्रभुमा सुत्नु भएको छ। हामी अति नै दुखित छौँ।
बिस्तारै बिस्तारै
अनि फेरि पनि हजुरलाई विश्रामको चौतारी युट्युब च्यानलमा हामी स्वागत गर्नु पर्दा
अनि अन्तिम हेर्ने जो हुनुहुन्छ उहाँहरूलाई यसो देखाउनु भए राम्रो थियो, यो उगारेर एकैछिन
दुःखसहित हामी खुसी त व्यक्त गर्दछौँ। दुःख लागिरहेको छ।
त्यो मिलाएर
हाम्रो हजुरआमालाई चाहिँ यो कपुरभित्र राखिसक्नु भएको छ।
अलि खोलिदिनुहोस् अलि थोरै। अब को को हेर्नुहुन्छ, अन्तिम हेर्नुहोस् है।
अब अन्तिम मुख हेर्नेछौँ हामी उहाँको।
यसै बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु। ल हेर्नुहोस् है तपाईँहरूले।
नाम
हुन्छ, अनि अब कार्यक्रमहरू चाहिँ अलिकति उता
पम्फा गुरुङ।
विशाल भाइ, यो तपाईँले आजदेखि पर्छ, आजदेखि आज कति गते? 20 गते, यो 27 गते, 27 गते के बार पर्छ भाइ? 27 गते के पर्छ? 27 गते के बार पर्छ? यो थोरै तपाईँले हुन्छ, ल धन्यवाद। हुन्छ, ल अब तपाईँहरू कोही अन्तिम हेर्नुहुनेछ भने उहाँको अनुहार मुख हेर्नु हुन्छ भने तपाईँलाई थोरै एउटा मौका छ। र यो सँगसँगै म एउटा कुरा जानकारी गराउन चाहन्छु। 27 गते उहाँहरूको निजी निवासमा उहाँहरूको चाहिँ स्मृति सभा कार्यक्रम राखिने भएको हुनाले यहाँहरू मलामीगण सबैमा चाहिँ यो जानकारी गराउन चाहन्छु। 27 गते शुक्रबार पर्ने रहेछ। शुक्रबारको दिन त्यहाँनिर चाहिँ स्मृति सभा कार्यक्रम गरिनेछ 10 बजी समय चाहिँ। त्यसको लागि यहाँहरू सबैजनालाई मलामीगणहरू सबैमा जानकारी गराएँ मैले। हुन्छ, धन्यवाद। ल अब भयो होइन, हेरिसक्यो होइन। ल यो बन्द गरिदिनुहोस्, अब बन्द गरिदिनुहोस्। यो लास्टमा हामीले क्रुस ल्याएको ल्याएनौँ, कहाँ छ क्रुस? अब ढुङ्गाले त्यो साइड साइडमा मोर माटो दिउँ। ल ढुङ्गा दिन थाहा किनकि माटोबाट त निस्किएको चिज।
आज दर्शकवृन्द फेरि पनि हजुरलाई विश्रामको चौतारी युट्युब च्यानल मार्फत हामी स्वागत गर्नु पर्दा हामी अति नै हर्षित छौँ। अनि हजुरले यहाँ देख्नुहुन्छ ढुङ्गा बोकेर सरहरू आउँदै हुनुहुन्छ। आज चाहिँ यहाँ अत्यन्तै दुःखदको घडीमा हामी छौँ। अनि बेसिदा मण्डलीको वृद्ध आमा प्रभुमा सुत्नु भएको छ। अनि यहाँ चाहिँ हजुरले ढुङ्गा बोकेर दिदीबहिनी आउँदै हुनुहुन्छ अनि अन्य ढुङ्गाहरू बोकेर जाँदै हुनुहुन्छ। अनि हामी साह्रै दुःखदको घडीमा छौँ आज। हुन्छ हजुर, अरू पनि म हजुरलाई भिडियोहरू देखाउने नै छु। अनि हामी चियाबारीको सुन्दर चियाबारीको बिचमा छौँ। अनि आज हामी चियाबारीमै हाम्रो वृद्ध हजुरआमालाई हामीले राख्ने निर्णय गरेका छौँ।